हेलो, नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, शेयर बजार सम्बन्धी आज पनि मैले अर्को नयाँ जानकारीमूलक भिडियो लिएर आएकी छु। आज म हजुरहरूलाई चाहिँ गत हप्ता चाहिँ 30% भन्दा बढी शेयर मूल्य चाहिँ वृद्धि भएका कम्पनीहरू चाहिँ कुन कुन रहेका छन्, ती कम्पनीहरूबारे हामी छलफल गर्नेछौँ। साथै ती कम्पनीहरूको हालको प्राइस चाहिँ के कति रहेको छ, त्यसको बारेमा पनि हामी छलफल भने गर्नेछौँ। त्यस्तै साथीहरू, दुईवटा कम्पनीले सर्वसाधारणको लागि आइपिओ भने निष्कासनमा ल्याउँदैछन् र ती कम्पनीहरू कुन कुन रहेका छन्, ती कम्पनीहरूले चाहिँ कहिलेदेखि आइपिओ निष्कासनमा ल्याउँदैछन्, त्यसको बारेमा हामी छलफल गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ भिडियोतर्फ। साथीहरू, भगवती हाइड्रो पावरको सेयर मूल्यमा 31% वृद्धि भएको छ। गत साता 835 रुपियाँ 1 पैसामा बन्द भएको कम्पनीको बजार मूल्य एक साता अघि 1093 रुपियाँ 80 पैसामा भने बजार मूल्य बन्द भएको छ। र अस्तिको साता भने साथीहरू, कम्पनीको बजार मूल्यमा 258 रुपियाँले भने बढेको छ। र आजको यो भगवती हाइड्रो पावरको सेयर बजार मूल्य भने साथीहरू 1146 रुपियाँ चाहिँ रहेको छ। यो कम्पनीको चाहिँ सेयर मूल्यमा एकदमै वृद्धि भएको छ। त्यस्तै दोस्रोमा रहेको छ साथीहरू, ग्लोबल आइएमई लघुवित्त सेयर। यो ग्लोबल आइएमई लघुवित्तको सेयर भन्ने साथीहरू, यसको मूल्यमा भने 29.64% चाहिँ वृद्धि भएर बजार मूल्य 1643 पुगेको थियो र गत साता कम्पनीको बजार मूल्य भने 1267 रुपियाँ चाहिँ थियो। आजको यो ग्लोबल आइएमई लघुवित्तको सेयर मूल्य भने साथीहरू 1595 रुपियाँ चाहिँ रहेको छ। त्यस्तै साथीहरू, गत साता बुद्धभूमि नेपाल हाइड्रो पावरको सेयर मूल्य भने 20.98% वृद्धि हुँदै 715 रुपियाँ पुगेको थियो। र गत साता भने साथीहरू, यो कम्पनीको बजार मूल्य 591 रुपियाँ चाहिँ थियो। र यो कम्पनीमा भने गत साता 124 रुपियाँका दरले भने यो कम्पनीमा वृद्धि भएको थियो। र आज भने साथीहरू, यो कम्पनीको मार्केट प्राइस भनेको 630 रुपियाँ 70 पैसा चाहिँ रहेको छ। साथीहरू, चौथो नम्बरमा रहेको छ लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड। यो कम्पनीको सेयर मूल्य चाहिँ 20.61% वृद्धि हुँदै 1270मा चाहिँ पुगेको छ। र गत साता कम्पनीको बजार मूल्य भने 1053 चाहिँ रहेको थियो। र यो कम्पनीमा भने 217 रुपियाँले चाहिँ चेन्ज भएको थियो। र यो कम्पनीको आजको मार्केट प्राइस भनेको साथीहरू 1232 रुपियाँ रहेको छ। त्यस्तै मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। र यो कम्पनीमा पनि 19.81% वृद्धि भएर 1252 चाहिँ पुगेको छ। र यो कम्पनीको गत साताको प्राइस भनेको 1045 रुपियाँ चाहिँ रहेको छ। र साथीहरू, यो कम्पनीमा पनि 207 रुपियाँले भने चेन्जेस आएको छ। र यो कम्पनीको आजको मार्केट प्राइस भनेको 1260 रुपियाँ चाहिँ रहेको छ। त्यस्तै छैटौँ नम्बरमा रहेको छ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड। र यो कम्पनीको पनि साथीहरू सेयर मूल्य 16.41%ले वृद्धि भएर 1070 रुपियाँ चाहिँ पुगेको छ। र गत साता भने यो कम्पनीको बजार मूल्य 919 रुपियाँ 2 पैसा चाहिँ रहेको थियो। र यो कम्पनीमा पनि साथीहरू 150 रुपियाँको चाहिँ चेन्जेस भएको छ। त्यस्तै साथीहरू, यो कम्पनीको आजको मार्केट प्राइस भनेको 1023 रुपियाँ 20 पैसा चाहिँ रहेको छ। त्यस्तै सातौँ नम्बरमा रहेको छ साथीहरू आव्यान लघुवित्त वित्तीय संस्था लिमिटेड। र यो कम्पनीको पनि साथीहरू सेयर मूल्य भने 15.85% वृद्धि हुँदै पुगेको थियो।
950
र गत साता कम्पनीको बजार मूल्य भने 820 रुपियाँ चाहिँ रहेको थियो। र यो कम्पनीमा भने 130 रुपियाँले चेन्जेस ल्याएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ नादिफ लघुवित्त वित्तीय संस्था लिमिटेड। र यो कम्पनीको सेयर मूल्यमा पनि परिवर्तन 15.28% वृद्धि भएर चाहिँ यो कम्पनीको मार्केट प्राइस 875 रुपियाँ चाहिँ रहेको थियो। र गत साता पनि यो कम्पनीको मार्केट प्राइस 759 रुपियाँ रहेको थियो। र यो कम्पनीमा एक सातामा भने 116 रुपियाँले चेन्जेस भएको छ। त्यस्तै 9 नम्बरमा रहेको छ बाराही हाइड्रो पावर पब्लिक। यो कम्पनीको पनि साथीहरू सेयर मूल्य 14.81% वृद्धि हुँदै 620 रुपियाँ चाहिँ पुगेको थियो र गत साता भने यो कम्पनीको मार्केट प्राइस 540 रुपियाँ रहेको थियो र यी कम्पनीमा 80 रुपियाँले चाहिँ चेन्जेस भएको थियो एक सातामा। त्यस्तै आजको यसको मार्केट प्राइस भनेको साथीहरू 630 रुपियाँ रहेको छ। त्यस्तै 10 नम्बरमा रहेको छ जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड र यो कम्पनीमा पनि 14.44% वृद्धि भएर सेयर मूल्य 1458 रुपियाँमा पुगेको थियो र जसको गत साताको मार्केट प्राइस भनेको 1274 रुपियाँ रहेको थियो साथीहरू। 184 रुपियाँले भने यो कम्पनीमा चेन्जेस ल्याएको थियो। यो कम्पनीको आजको मार्केट प्राइस भनेको 1428 रुपियाँ रहेको छ। आजको प्राइस भनेको साथीहरू मैले यो भिडियो तयार पार्दासम्म यो कम्पनीहरूको मार्केट प्राइस यति छ भन्न खोजेको हो। र हजुरहरूले भने साथीहरू यी एक हप्तामा 30% सम्म चेन्जेस ल्याएका यी कम्पनीहरूबाट भने हजुरहरूले लगानी गर्न सक्नुभयो भने अहिलेको मार्केटबाट हजुरहरूले राम्रै आम्दानी भने कमाउन सक्नुहुनेछ। यसको लागि हजुरहरूले थप अध्ययन तथा विश्लेषण भने हजुरहरूले आफैले गर्नुहोला है त। यी कम्पनीहरू भनेका साथीहरू एकदमै चेन्ज ल्याएको कम्पनीहरू हुन्, त्यही भएर हजुरहरूले अझै यी कम्पनीहरू बढ्दो क्रममा रहेका छन्। यसको लागि हजुरहरूले थप अध्ययन भने गरेर यी कम्पनीहरूमा लगानी गर्न सक्नुहुनेछ। त्यस्तै साथीहरू अर्को टपिकतर्फ जाउँ। दुईवटा कम्पनीले चाहिँ आइपिओ निष्कासनमा ल्याउने भएका छन्। ती कम्पनीहरू हुन् ट्रस्ट माइक्रो इन्सुरेन्स limited company र अर्को कम्पनी हो श्री डिस्टिलरी लिमिटेड। यी दुई कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएका छन्। ट्रस्ट माइक्रो इन्सुरेन्स लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्नको लागि विशेष प्रस्ताव पारित गर्न कम्पनीले प्रथम वार्षिक साधारण सभा चाहिँ बोलाएको छ र यो सभा आगामी असार 22 गते बुटवलमा रहेको कम्पनीको रजिस्ट्रार कार्यालयमा बिहान 11 बजे चाहिँ आयोजना हुनेछ। सभाले भने साथीहरू सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने र सो सम्बन्धमा आवश्यक गर्न सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने र सर्वसाधारण सेयरधनीलाई चाहिँ छुट्याएको सेयरहरूबाट कर्मचारीलाई चाहिँ 5% सेयर छुट्याउने गरेर प्रबन्धपत्र संशोधन गर्ने विशेष प्रस्ताव चाहिँ पारित गर्नेछ। त्यस्तै अर्को कम्पनीमा पनि साथीहरू श्री डिस्टिलरी लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने भएको छ र यसको लागि भने यो कम्पनीले असार 11 गते मङ्गलबार चाहिँ विशेष साधारण सभा चाहिँ बोलाएको छ र यो कम्पनीले जेठ 18 गते बसेको सञ्चालक समितिको निर्णय अनुसार भने यो कम्पनीले काठमाडौँको बबरमहल स्थित यो कम्पनीको रजिस्ट्रार कार्यालयमा दिनको 2 बजेदेखि सुरु भएको छ र सभाले सर्वसाधारणको लागि छुट्याएको साधारण सेयर आइपिओ निष्कासन गर्ने र सोका लागि आवश्यक सम्पूर्ण कार्यहरू गर्न सञ्चालक समितिलाई भने अख्तियारी दिने प्रस्ताव पनि पारित गर्नेछ। साथीहरू यी दुईटै कम्पनीले भने आइपिओ निष्कासन गर्नको लागि साधारण सभा मात्रै बोलाएको हो। अब साधारण सभाबाट पारित भएपछि भने यी दुई कम्पनीले सर्वसाधारणको लागि भने आइपिओ निष्कासनमा ल्याउनेछन्। अहिले नै डेट भने तय गरेको छैन। अब बिस्तारै यी कम्पनीहरूले साधारण सभामा पारित गरिसकेपछि फेरि स्वीकृति माग्नको लागि नेपाल धितोपत्र बोर्डमा भने निवेदन दिनेछन् र नेपाल धितोपत्र बोर्डले यी दुई कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि स्वीकृति दिएपछि भने मात्रै यी कम्पनीले आम सर्वसाधारणको लागि आइपिओ भने निष्कासनमा ल्याउनेछन्। हजुरहरूले आइपिओ भर्नको लागि पैसा भने जम्मा गरेर राख्नुहोला। साथै साथीहरू अहिले मार्केट अलिकति सुधार हुँदै गएको अवस्था छ र हजुरहरूले टेक्निकल एनालाइसिस गरेर सर्ट टर्मको लागि भने हजुरहरूले लगानी गर्न सक्नुहुनेछ भने फन्डामेन्टल र टेक्निकल दुइटैलाई एनालाइसिस गरेर हजुरहरूले लङ टर्मको लागि भने इन्भेस्ट भने गर्न सक्नुहुनेछ। हवस् साथीहरू, आजको यो सेयर सम्बन्धी जानकारीमूलक भिडियो यति नै। फेरि पनि आगामी दिनहरूमा अन्य नयाँ जानकारीमूलक भिडियोका साथ उपस्थित हुने नै छौँ। हवस्, धन्यवाद।